बचाएर खान्छन्। दुध तरकारी त्यसरी लागेको जुन पुऱ्याउने हो। अब माओवादि र माधव नेपालको पार्टीमा लागेका साथीहरू, अन्य पार्टीमा लागेका साथीहरूलाई दुध पनि ल्याउने हो, कर पनि ल्याउने हो, पुऱ्याउने पनि ल्याउने हो, पुछपाछ गरेर सफा गरेर ल्याउने हो। सेनापति मात्रै बनाउने हो, सेना सेनापति। अनि त्यस पछाडि नेपालको राजनीतिमा प्रचण्ड र माधव नेपाल के हो भन्ने कुरा देखाउने यो अभियानका साथ हामी जान्छौँ। मैले वडा नम्बर 8 को यो मञ्चबाट सुर्नखेत नगरपालिकाको यो स्थानबाट बोलिरहँदाखेरि मैले विपक्षी दलहरूलाई सहानुभूति मात्रै दिन सक्छु। आफूलाई विपक्षी घोषणा गर्नुभएका साथीहरू सुध्रिनुहोस्, मौका आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन। 25 वर्षमा 27 वर्ष काङ्ग्रेस र नेमिकेपालाई मौका आयो, त्यो मौका हेर्दै हेर्दै पठाउनु भयो, मौका बगेर गयो, अब फर्किँदैन। यो 5 वर्ष नेकपा एमाले पाएको मञ्चलाई सही सदुपयोग गर्न जनताको सेवा हामीले गऱ्यौँ। अघिल्लो वर्ष हामीले भनेका थियौँ, एक भोट तपाईँले दिनुहोस्, 5 वर्ष हामी सेवा गर्छौँ। यसपालि पनि तपाईँले यही अभियान निरन्तरता दिन जानुपर्नेछ। एकचोटि एमालेलाई हेर्नुहोस्, एमाले तपाईँलाई 5 वर्ष निर्धक्क हेर्छ, कुनै समस्या पार्दैन, कुनै अवसर पार्दैन। म तपाईँ सम्पूर्ण सङ्गठित कमरेडहरू बडो उत्साहका साथ, जाँगरका साथ, जोड बलका साथ अब यो 1.25 महिना मैदानमा खट्नुहोस्, जनतामा चाहिने भ्रमहरूलाई चिर्नुहोस्, नेकपा एमाले भनेको के हो भन्ने कुरा देखाउनुहोस्। म त अघिल्लोचोटि 4वटा मध्ये 3टा नगरपालिका जितेको हामी, यसपालि भक्तपुर नगरपालिका पनि एमाले चुनौती दिएर अगाडि।